नमस्ते भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ 6 पाठ 1 को देशान्तर र समय भन्ने विषयवस्तुमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आज हामी यो पाठ अन्तर्गत देशान्तर, समय र देशान्तरका आधारमा समयको निर्धारण भन्ने विषयवस्तुहरू समावेश गर्नेछौँ। भाइ बहिनीहरू, समयको कुरा गर्दा तपाईँ हामीले अनुभव गरिरहेका छौँ, हाम्रा आफन्तहरू विदेशमा बस्नुहुन्छ, कतिपय भ्रमणमा जानुभएको छ, काममा जानुभएको छ, पढ्न जानुभएको छ। उहाँहरूले तपाईँ हामीलाई फोन गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले बिहान फोन गर्नुहुन्छ, हाम्रो यहाँ बेलुका भइरहेको हुनसक्छ। कुनै देशबाट बेलुका फोन गर्नुहुन्छ, हामी दिउँसो भइरहेको अनुभव गरिरहेका हुन्छौँ भने कसैले राति फोन गर्नुहुन्छ, हाम्रो यहाँ दिउँसो भइरहेको हुन्छ। यसरी समय फरक फरक देशमा किन समय फरक फरक हुन्छ भन्ने जिज्ञासा तपाईँ हामीलाई पहिलेदेखि लागिरहेको हुनसक्छ। त्यही जिज्ञासा समाधान गर्नको लागि यो पाठ समावेश गरिएको हो भाइ बहिनीहरू। त्यसैले आज हामी समय र देशान्तर बीचको सम्बन्ध र समय कसरी निर्धारण हुन्छ भन्ने सम्बन्धमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले देशान्तरका बारेमा छलफल गरौँ। देशान्तरको कुरा गर्दा भाइ बहिनीहरू, हामीले देशान्तर रेखाहरू, प्रधान मध्याह्न रेखा, ग्रिनविच र देशान्तरको परिभाषा सम्बन्धमा छलफल गर्नेछौँ। तपाईहरूले कक्षा 6, 7 र 8 मा देशान्तर के हो, देशान्तर रेखाहरू के हुन्, देशान्तर रेखाहरू कसरी निर्धारण हुन्छन् भन्ने सम्बन्धमा सिकिसक्नु भएको छ। तैपनि म एकपटक तपाईहरूलाई स्मरण गराउन चाहन्छु। भाइ बहिनीहरू, हाम्रो पृथ्वी यस्तो गोलाकार छ। यो गोलाकार पृथ्वीमा सबैभन्दा माथिको यो बिन्दुलाई हामी उत्तरी ध्रुव भन्छौँ, सबैभन्दा तलको बिन्दुलाई दक्षिणी ध्रुव भन्छौँ। यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने गरी यस्ता रेखाहरूको, अर्धवृत्ताकार रेखाहरूको कल्पना गरिएको छ, जसलाई हामी देशान्तर रेखा भन्छौँ। यी देशान्तर रेखाहरू पृथ्वीको वरिपरि 360 डिग्रीसम्म फैलिएका छन्। यी रेखाहरूलाई मध्याह्न रेखा पनि भनिन्छ। भाइ बहिनीहरू, म तपाईहरूलाई यो पृथ्वीमा कसरी खिचिएको हुन्छ भन्ने सम्बन्धमा ग्लोबद्वारा देखाउन चाहन्छु। भाइ बहिनीहरू, यो ग्लोब हो। यो ग्लोब पृथ्वीको नमुना हो। हाम्रो पृथ्वी यस्तै खालको छ। ठुलो पृथ्वीलाई एकैपटक हेर्न त सकिँदैन, त्यसैले यो नमुना बनाएर, पृथ्वी जस्तै नमुना बनाएर ग्लोबको रूपमा हामीले हेर्ने गर्छौँ। अब यसको सबैभन्दा माथिको बिन्दुलाई हामी उत्तरी ध्रुव भन्छौँ भने सबैभन्दा तलको यो बिन्दुलाई दक्षिणी ध्रुव भन्छौँ। यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने गरी तपाईँले यहाँ देख्नुहुन्छ, यो रातो धर्काहरू यसरी कोरिएको छ। यसमा मसिना धर्काहरू छन्, त्यसैले तपाईँहरूलाई देख्न सजिलो होस् भनेर मैले यो मोटो बनाएको। यो रातो धर्का पनि देशान्तर रेखा हो, यो पनि देशान्तर रेखा हो, यो पनि देशान्तर रेखा हो। यसरी पृथ्वीको वरिपरि विभिन्न खाले देशान्तर रेखाहरू उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएका छन्। यिनीहरू अर्धवृत्ताकार छन् भनेको यहाँदेखि यहाँसम्म मात्रै छन्, फेरि यतापट्टि अर्को देशान्तर हुन्छ। त्यसैले यिनीहरू यहाँदेखि यसरी पुरै नभइकन अर्धवृत्ताकार रूपमा रहेका छन्। यी देशान्तर रेखाहरूलाई हामी प्रधान मध्याह्न रेखा पनि भन्छौँ। यी रेखाहरूलाई हामी मध्याह्न रेखा पनि भन्छौँ। यी रेखाहरूलाई हामी मध्याह्न रेखा पनि भन्छौँ। मध्याह्न रेखा किन भनेको भने पृथ्वी यसरी पश्चिमबाट पूर्वतर्फ बिस्तारै घुमिरहेको छ भाइ बहिनीहरू, यसरी घुमिरहेको छ। यसरी घुम्दा यदि यसको सिधा अगाडि सूर्य हुने हो भने सूर्य त घुमेको छैन, सूर्य त स्थिर छ। अनि पृथ्वी यसरी घुमिरहँदाखेरि सूर्यको किरण पृथ्वीको विभिन्न भागमा फरक फरक समयमा पर्छ। मध्याह्न भनेको दिउँसोको 12 बजेको समय हो। दिउँसोको 12 बजेको समयमा हाम्रो ठिक्क टाउकामाथि सूर्य पर्छ, अर्थात् ठिक्क सामुन्ने सबैभन्दा सिधा पर्छ। यसरी सबैभन्दा सिधा पर्ने अवस्थालाई हामी मध्याह्न भन्छौँ र प्रत्येक देशान्तरमा फरक फरक समयमा सूर्य सिधा पर्छ। जस्तो उदाहरणको लागि अहिले यो रातो रेखामा सूर्य परेको छ भने पृथ्वी यसरी घुम्दा अब यहाँबाट सूर्यको किरण सिधा नभइकन यता छड्के पर्छ र अर्को रेखामा सिधा पर्छ, फेरि अर्को रेखामा सिधा पर्छ, फेरि अर्को रेखामा, यसरी क्रमैसँग विभिन्न देशान्तरहरूमा सूर्यको किरण सिधा पर्दै जान्छ, अर्थात् विभिन्न देशान्तरहरूमा मध्याह्न हुँदै जान्छ। त्यसैले प्रत्येक देशान्तरहरू देशान्तर रेखाहरू मध्याह्न रेखा हुन्, सबैमा मध्याह्न हुने हुनाले तीमध्येको एउटा रेखालाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ, जसलाई देशान्तरहरू मध्येको आधार रेखा मान्ने गरिन्छ। तपाईँले यहाँ देख्नुहुन्छ हरियो रङको, यो हरियो रङको जुन रेखा छ यो बेलायतको ग्रिनविच भन्ने ठाउँ, यहाँ ग्रिनविच भन्ने ठाउँ छ, यो ग्रिनविच भन्ने ठाउँबाट खिचिएको रेखा हो, जसलाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ। तपाईँलाई ग्रिनविच भन्ने के हो भन्ने जिज्ञासा लाग्न सक्छ। म तपाईँहरूलाई स्लाइडबाट देखाउन चाहन्छु। यहाँ तपाईँले देख्नुभएको एउटा प्लेट जस्तो, पेटी जस्तो भाग छ। त्यो पेटी जस्तो भाग बेलायतको राजधानी लन्डनमा रहेको ग्रिनविच भन्ने ठाउँको देशान्तर रेखाको प्रतिनिधित्व त्यसले गरेको छ। अब विश्वमा पृथ्वीभरि उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म सबै ठाउँमा यसरी रेखा खिच्न त सकिँदैन, तर साङ्केतिक रूपमा बेलायतमा भने यसरी ग्रिनविचमा यो रेखा देखाइएको छ। यसलाई हामी ग्रिनविच रेखा भन्छौँ। अब किन त यो ग्रिनविच रेखालाई नै आधार मानेर प्रधान मध्याह्न रेखा खिचियो त, यो तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। सन् 1884मा अमेरिकाको राजधानी वासिङटन डिसीमा विश्वका 41वटा देशहरूका प्रतिनिधिहरू जम्मा हुनुभयो। उहाँहरूको एउटा सम्मेलन भयो, जुन सम्मेलनले विश्वभरि समयको जुन समस्या थियो, पानी जहाजहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदा जुन खालको समस्या पर्थ्यो, त्यो समस्या समाधान गर्नको लागि विश्वभरि एकै खालको समयको आधार लिनुपर्छ भन्ने निर्णय गर्यो र जसका जुन सम्मेलनबाट यो बेलायतको ग्रिनविच भन्ने ठाउँबाट गएको देशान्तरलाई आधार रेखा मान्ने र सोही आधार रेखाका आधारमा विश्वभरि विभिन्न देशान्तर रेखाहरू खिच्ने भन्ने निर्णय गरियो। त्यसैले यो रेखालाई यो ग्रिनविच रेखा पनि भनिन्छ, प्रधान मध्याह्न रेखा पनि भनिन्छ। यसैलाई आधार बनाएर विश्वभरि देशान्तर रेखाहरू खिच्ने काम गरिन्छ। भाइ बहिनीहरू, यसरी विश्व यो प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ, पूर्व भनेको दायाँतर्फ र पश्चिम भनेको बायाँतर्फ, हामीले सिधा हेर्दाखेरि जता हाम्रो दाहिने हात पर्छ त्यतालाई पूर्व भन्छौँ र देब्रे हात पर्नेलाई पश्चिम भन्छौँ। यसरी प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ 180 डिग्रीसम्म र पश्चिमतर्फ 180 डिग्रीसम्म देशान्तर रेखाहरू फैलिएका हुन्छन्। अब देशान्तरको बारेमा तपाईहरूलाई अलिकति स्मरण गराउन चाहन्छु। देशान्तर रेखाहरू देशान्तरका आधारमा खिचिन्छन् भाइ बहिनीहरू। यो स्लाइडमा हेर्नुहोस् त, यसमा तपाईँले पृथ्वीको केन्द्रमा देशान्तर रेखाहरू कसरी बनेका छन् भन्ने देख्न सक्नुहुन्छ। यहाँ यो 0 डिग्री छ, यो 0 डिग्री यहाँबाट प्रधान मध्याह्न रेखा खिचिएको छ। यो भाग छ जुन तपाईँले देखेको, मैले रातो लगाएको, यो भाग पृथ्वीको केन्द्र हो। पृथ्वीलाई हामीले आधा गरी काट्यौँ भनेदेखि पृथ्वीको भित्रको केन्द्र देख्न सकिन्छ। यो केन्द्रमा यो प्रधान मध्याह्न रेखादेखि केन्द्रसम्म गएको जुन यो रेखा छ, यो आधार रेखा भयो। यसदेखि पूर्वतर्फ यो 30 डिग्रीको कोण बनेको छ, यहाँ देखाएको छ। यो रेखाले 30 डिग्रीको कोण बनाएको छ। यो प्रधान मध्याह्न रेखादेखि यो 30 डिग्री लेखिएको ठाउँसम्मको कोण 30 डिग्रीको भयो, यो 60 डिग्रीको कोण भयो, यो 90 डिग्रीको कोण भयो। यसरी पूर्वतर्फ क्रमैसँग 180 डिग्रीसम्म खिचिएको छ भने पश्चिमतर्फ पनि 30, 60, 90, 120, 150 गर्दै 180 डिग्रीसम्म खिचिएको छ। यी कोणहरूलाई हामी कोणिक दूरी पनि भन्ने गर्दछौँ। त्यसैले यसको परिभाषा तपाईँले पाठ्यपुस्तकमा पढ्नुभएको छ। पृथ्वीको प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फको कोणिक दूरीलाई, पूर्वतर्फ र पश्चिमतर्फको कोणिक दूरीलाई देशान्तर भनिन्छ भनेर तपाईँले परिभाषा पढ्नुभएको छ। प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ र पश्चिमतर्फको कोणिक दूरीहरूलाई प्रधान मध्याह्न रेखा भनिन्छ भनेर तपाईँहरूले पढ्नुभएको छ। त्यही कुरा मैले यहाँ यो चित्रबाट तपाईँहरूलाई देखाएको। भाइ बहिनीहरू, अब हामी समयको कुरा गरौँ। समय भन्ने बित्तिकै समय अन्तर्गत हामीले दुई तिनवटा आधारभूत कुराहरू जानकारी लिनुपर्ने हुन्छ। समय अन्तर्गत पृथ्वीको परिभ्रमण, स्थानीय समय, प्रमाणिक समय र समय क्षेत्र गरी यो चारवटा आधारभूत कुराहरूको जानकारी लिनेछौँ।
तपाईहरुले अघि मैले ग्लोबमा देखाउँदा याद गर्नुभएको छ, पृथ्वी यसरी घुमिरहेको छ। पृथ्वी यसरी घुमिरहेको छ भनेको पृथ्वी स्थिर अवस्थामा छैन। यसको सबैभन्दा उत्तरको यो उत्तरी ध्रुव छ र सबैभन्दा दक्षिणको दक्षिणी ध्रुव छ। यो उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोड्नको लागि, अड्याउनको लागि यहाँ भित्रबाट एउटा डन्डी छिराइएको छ। त्यो डन्डी पृथ्वीमा यसै गरी डन्डी छिराउन त सकिँदैन, तर यो डन्डी रहेको कल्पना गर्न सकिन्छ, एउटा रेखाको कल्पना गर्न सकिन्छ, जसलाई हामी अक्ष भन्छौँ, एक्सिस भन्छौँ। त्यो अक्षमा अडिएर पृथ्वी यसरी फन्न घुमिरहेको छ, पश्चिमबाट पूर्वतर्फ, यसरी पश्चिमबाट पूर्वतर्फ, अर्थात् यसरी घुमिरहेको छ। यसरी घुम्ने कार्यलाई नै हामी पृथ्वीको परिभ्रमण भन्छौँ। यसरी एक फन्का घुम्नको लागि पृथ्वीले 24 घन्टाको समय लगाउँछ, अर्थात् एक दिन एक रात 24 घन्टाको समय लगाउँछ। यो 24 घन्टामा उसले एक फन्का घुम्दा यो त एउटा वृत्त भयो। यो वृत्त पुरा गर्दाखेरि मैले औँलाले थिचेको यहाँबाट यसरी घुमाएर फेरि यही ठाउँमा पुग्दाखेरि 360 डिग्रीको कोण बनाउँछ। यसरी हामी के भन्न सक्छौँ, पृथ्वीले परिभ्रमण गर्दा 24 घन्टा समय लगाउँछ र 24 घन्टामा 360 डिग्रीको कोण पार गर्छ। यसरी यसैलाई आधार मानेर 24 घन्टामा 360 डिग्री पार गर्छ भन्ने आधार लिएर नै अन्य समयको निर्धारण गर्न सकिन्छ। त्यसबारेमा हामी केही बेरपछि फेरि छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब दोस्रो छ स्थानीय समय। हामीले समय निर्धारण गर्दाखेरि हामीले घडी बानेका हुन्छौँ अथवा मोबाइलमा घडी हुन्छ, रेडियोले टेलिभिजनले पनि समय जनाउँछ। हामीले घडीमा हेर्दा प्रत्येक एक एक घन्टामा समय दिइरहेको हुन्छ अथवा मिनेट मिनेटमा समय दिइरहेको हुन्छ, सेकेन्ड सेकेन्डमा समय दिइरहेको हुन्छ। त्यसरी समय दिने क्रममा हामी जुन पृथ्वीमा बस्छौँ प्रत्येक सेकेन्डमा, प्रत्येक पाइला पाइलामा पूर्वदेखि पश्चिमसम्म समय फरक फरक हुन्छ। अर्थात् अघि हामीले देशान्तर भन्यौँ, यहाँ देशान्तर रेखाहरू तपाईँले देख्नुभएको छ। यो प्रत्येक देशान्तर रेखाहरूमा समय फरक फरक हुन्छ, किनभने अघि हामीले सम्झ्यौँ भनेका थियौँ प्रत्येक देशान्तर मध्याह्न रेखा हुन्, अर्थात् प्रत्येक देशान्तरमा फरक फरक समयमा 12 बज्छ भनेपछि फरक फरक समयमा 1 बज्छ, फरक फरक समयमा 2 बज्छ। यसै गरी क्रमैसँग सबै देशान्तरको समय के हुँदै जान्छ, फरक हुँदै जान्छ। यसरी प्रत्येक देशान्तर अनुसार फरक हुने समयलाई हामी स्थानीय समय भनेर भन्छौँ। स्थानीय समय भनेको के हो त? प्रत्येक देशान्तर अनुसार फरक हुने समय हो। अब प्रत्येक देशान्तर अनुसार कसरी समयको फरक हुन्छ भन्ने सम्बन्धमा यहाँ एउटा नियम छ। तपाईलाई मैले यो चार्ट स्लाइडमा देखाउन चाहन्छु। यसमा हेर्नुहोस्, यो पृथ्वीको प्रधान मध्याह्न रेखा भयो। यो प्रधान मध्याह्न रेखाबाट पूर्वतर्फ, यो दायाँतर्फ पूर्वतर्फ 15, 30, 45, 60 गरी 75 डिग्री हुँदै यो 180 डिग्रीसम्म पुग्छ र पश्चिमतर्फ पनि त्यसै गरी 15, 30, 40 हुँदै 60, 75 हुँदै 180 डिग्रीसम्म पुग्छ। अब यो प्रधान मध्याह्न रेखामा अहिले 12 बजेको छ, त्यहाँ 12 बजेको देखाइएको छ यो भने त्यसदेखि पूर्वतर्फ यहाँ 12 प्लस 1 13 बजेको छ, अर्थात् दिउँसोको यहाँ अपराह्न 1 बजेको छ। त्यस्तै यता पश्चिमतर्फ भने 12 माइनस 1 अर्थात् 11 मात्रै बजेको छ। यो देशान्तरमा 12 बज्न 1 घन्टा बाँकी छ भने यो देशान्तरमा 12 बजेर 1 घन्टा गइसकेको छ। यसरी क्रमैसँग हामीले यता 2 बजे, 3 बजे, 4 बजे, 5 बजे, मैले हेर्नलाई सजिलो हुनको लागि मैले 15-15 डिग्रीको यहाँ देखाएको, प्रत्येक देशान्तरको किरमिरी हुन्छ, त्यसैले यहाँ देखाउँदा तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ भनेर यसरी अलिक ग्यापमा देखाएको हो। तपाईँले प्रत्येक देशान्तरको फरक फरक समय हुन्छ भन्ने यसबाट बुझ्नुभयो होला। यही सन्दर्भमा अर्को के पनि हामीले बुझ्नुपर्छ भने पृथ्वीमा जति पूर्व गयो त्यति समय छिटो अथवा चलाख हुन्छ र जति पश्चिम गयो त्यति ढिलो हुन्छ। अर्थात् पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ, किनभने पृथ्वी पश्चिमबाट पूर्वतिर घुमिरहेको छ। यो ग्लोबमा एकपटक हेर्नुहोस् त, पृथ्वी यसरी फनफन्ती पश्चिमबाट पूर्वतिर घुमिरहेको छ भने अब यदि मानिलिउँ मेरो अगाडि यहाँ सिधा सूर्य छ भने मैले औँला राखेको ठाउँमा अहिले सूर्यको किरण परेको छैन, पर्न बाँकी छ भनेपछि यो ठाउँमा के हुने भयो त? बिहान हुने भयो। त्यसपछि बिस्तारै घाम चर्किँदै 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 जान्छ र अहिले अब सूर्यको सिधा अगाडि पर्यो। सूर्यको सिधा अगाडि पर्यो भने मध्याह्न भयो। त्यसपछि बिस्तारै यसमा दिन ढल्किँदै ढल्किँदै जान्छ र क्रमशः अब साँझ पर्यो र पछाडि यसरी रात पर्छ। यही ठाउँ घुमेर फेरि के हुन्छ? बिहान हुन्छ। अनि बिहानबाट फेरि दिउँसो हुन्छ, मध्याह्न हुन्छ, जान्छ। भनेपछि एउटै देशान्तरमा के हुने रहेछ? फरक फरक समय हुने रहेछ। र अब एउटा देशान्तरमा यहाँ फरक समय भयो भने अर्को देशान्तरमा त फरक भइराखेको छ, फेरि अर्को देशान्तरमा पनि फरक हुन्छ। यसरी प्रत्येक देशान्तर अनुसार फरक हुने समय स्थानीय समय हो भने अब पूर्वको समय चलाख कसरी भयो त भन्दा यो प्रधान मध्याह्न रेखा भयो। यो प्रधान मध्याह्न रेखादेखि यतातर्फ हामी पूर्व भन्छौँ, पूर्वी गोलार्ध, यता पश्चिम गोलार्ध भन्छौँ। अब चलाख समयको लागि प्रधान मध्याह्न रेखा नै चाहिन्छ भन्ने छैन, अर्को रेखामा पनि हुनसक्छ। यसको पूर्व यो भयो, यसको पूर्व यो भयो, यसको पश्चिम यो भयो। त्यस्तै यो रेखाको पनि यता पूर्व भयो, यता पश्चिम भयो, यो रेखाको पनि यता पूर्व भयो, यता पश्चिम भयो। भनेपछि यो पूर्वको समयमा के हुने भयो त? 12 बजेर पनि यता बढी समय गइसक्यो भने यता 12 बज्न बाँकी नै छ। त्यसैले पूर्वको समय चलाख चाँडो र पश्चिमको समय ढिलो हुन्छ भनेर हामी यसबाट पनि बुझ्न सक्छौँ। यसलाई फेरि अघिकै चार्टमा स्लाइडमा हेरौँ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो प्रधान मध्याह्न रेखाको दायाँपट्टि 12 प्लस 1 भइसकेको छ भने बायाँपट्टि 12 माइनस 1 अर्थात् 12 बज्न 1 घन्टा बाँकी छ। त्यस्तै अहिले यो 45 डिग्रीको देशान्तरमा हेर्नुहोस्, यहाँ पनि दायाँ यो पूर्व भयो, पूर्वतर्फ 10 बजिसकेको छ भने यसको पश्चिमतर्फ बायाँतर्फ हेर्नुहोस्, यहाँ बिहानको बल्ल 6 बजेको छ, 6 7 यहाँ सरी यहाँ 8 हुनुपर्ने, यस्तो यहाँ 8 हुनुपर्ने भयो भने 7 8 9 10 हुनुपर्ने, 8 हो, 6 भएछ। अब यहाँ 9 बजेको समयमा यहाँ 8 यहाँ 10। त्यस्तै अर्को हेरौँ, यहाँ दिउँसोको समय, दिउँसोको समयमा यो 45 डिग्रीको देशान्तरमा 3 बजेको छ भने पूर्वतर्फ 4 बजिसकेको छ, पश्चिमतर्फ मात्रै 2 बजेको छ, भनेको अझ यहाँ 3 बज्न 1 घन्टा बाँकी नै छ। यसरी पूर्वतर्फको समय छिटो धेरै, पश्चिमतर्फको समय ढिलो अर्थात् थोरै हुन्छ। भाइ बहिनीहरू, यसै क्रममा तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ, यो पूर्वाह्न भने के हो, अपराह्न भने के हो? पूर्वाह्न र अपराह्न सम्बन्धमा छोटो जानकारी लिउँ। यही स्लाइडमा तपाईँहरू हेर्नुहोस्, यसमा प्रधान मध्याह्न रेखादेखि पश्चिमतर्फकोलाई पूर्वाह्न भनिएको छ, पूर्वतर्फकोलाई अपराह्न समय भनिएको छ। भनेको यो यहाँ 12 बजेको समय देखाएको छ नि, यहाँ 12 बजेको समय देखाएको छ। यो 12 बजेभन्दा दिउँसोको 12 बजे हो, यो दिउँसोको 12 बजेभन्दा अगाडिको समय पूर्वाह्न यतापट्टि, दिउँसोको 12 बजेभन्दा पछाडिको समय अपराह्न, अर्थात् रातिको 12 बजेदेखि दिउँसोको 12 बजेसम्मको समयलाई हामी पूर्वाह्न भन्छौँ भने दिउँसोको 12 बजेदेखि रातिको 12 बजेसम्मको यता यसलाई हामी अपराह्न भन्छौँ। अब यो प्रधान मध्याह्न रेखा नै यहाँ हुनुपर्छ भन्ने छैन, यहाँ जुनसुकै रेखा भए पनि हुन्छ। यो रेखामा 12 बजेको छ भने पनि यतापट्टि पूर्वाह्न भयो, यतापट्टि अपराह्न भयो। यो 60 डिग्रीको देशान्तरमा 12 बजेको छ भने पनि दायाँतर्फ 12 बज्नु अगाडिकोलाई पूर्वाह्न भयो, 12 बजिसकेकोलाई हामी अपराह्न भनेर भन्छौँ। यसरी पूर्वाह्न र अपराह्नको समय हुन्छ। अब तपाईँहरूले कहिलेकाहीँ घडीमा हेर्नुहुन्छ, क्यालकुलेटरमा हेर्नुहुन्छ अथवा कम्प्युटरमा, मोबाइल फोनमा पनि हेर्नुहुन्छ, टाइम फर्म्याट भन्ने हुन्छ। त्यो टाइम फर्म्याटमा के हुन्छ भने तपाईँले कस्तो टाइम फर्म्याट सेटिङ गर्ने भनेर त्यहाँ अप्सन दिएको हुन्छ। जस्तो त्यहाँ 12 घन्टाको टाइम फर्म्याट राख्ने कि 24 घन्टाको भनेर सोध्छ। यदि हामीले रातिको 12 बजेबाट 1 2 3 4 गन्दै जाने हो भने दिउँसोको 12 बजे के हो त? ठिक्क 12 बजेको समय हो भने दिउँसोको 1 बजे भनेको 13 बजेको समय हो। त्यस्तै गरी 2 बजेको समय भनेको 14 हो, 3 बजेको 15 हो, हुँदै हुँदै राति 12 बजेको समय भनेको के हो त? 24 बजेको हो। यसरी हामीले सिँगै एउटै 24 घन्टालाई एउटै सिँगै रूपमा लियौँ भने 1 देखि 24 सम्म बजेको हुन्छ भने त्यसलाई आधा आधा 12-12 घन्टामा छुट्यायौँ भने पहिलेको 12 बजे अगाडिको आधा भागलाई पूर्वाह्न र 12 बजे पछिको आधा भागलाई अपराह्न भनेर भन्न सक्छौँ भाइ बहिनीहरू। अब म तपाईँहरूलाई स्थानीय समय कसरी निर्धारण गर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु। यसका लागि केही नियमहरू छन्, स्थानीय समय पत्ता लगाउने नियमहरू छन्। तपाईँले यो स्लाइडमा हेर्न सक्नुहुन्छ। स्थानीय समय यदि हामीलाई कुनै दुई ठाउँको देशान्तर र कुनै एक ठाउँको समय दियो भने हामी त्यसका आधारमा के गर्न सक्छौँ? स्थानीय समय पत्ता लगाउन सक्छौँ। त्यसलाई कसरी गर्ने भन्ने सम्बन्धमा केही नियमहरू छन्। यसका लागि दुई ठाउँको देशान्तरको फरक पत्ता लगाउनु पर्छ। त्यो फरक यसरी हामी निकाल्न सक्छौँ। जस्तै यहाँ दिएको छ, यसलाई दुईटा नियम छ। एउटा नियम, दुवै स्थानहरू दिएका दुवै स्थानहरू एउटै गोलार्धमा परे भने ठुलो देशान्तरबाट सानो देशान्तर घटाउने र दुवै दिएका स्थानहरू फरक फरक गोलार्धमा भनेको पूर्व र पश्चिम परे भने त्यस अवस्थामा दुईटालाई जोड्ने भन्ने एउटा नियम छ। पहिला यो पहिलो नियमलाई हेरौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यदि दिएको दुवै स्थानहरू एउटै गोलार्धमा अर्थात् पूर्व पूर्व वा पश्चिम पश्चिम पर्ने रहेछन् भने देशान्तरको फरक निकाल्न ठुलो देशान्तरबाट सानो देशान्तर घटाउनुपर्छ। अर्थात् यहाँ एउटा स्थान 50 डिग्री पूर्व रहेको छ र अर्को स्थान 30 डिग्री पूर्व रहेको छ। यो दुवै स्थानहरू पूर्व पूर्व देशान्तरमा अर्थात् प्रधान मध्याह्न रेखादेखि पूर्व पर्ने हुनाले यी दुई बीचको फरक पत्ता लगाउनको लागि के गरिन्छ? यो ठुलो देशान्तरबाट सानो देशान्तर अर्थात् 50 डिग्रीबाट 30 डिग्री घटाइन्छ, जुन 20 डिग्री हुन आउँछ। यदि ती दुवै स्थानहरू दिएका दुवै स्थानहरू एउटा पूर्वी गोलार्धमा र एउटा पश्चिम गोलार्धमा रहेछन् भने त्यस्तो अवस्थामा के गरिन्छ? दुईटालाई हामीले जोड्नुपर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यदि एक स्थान पूर्वी देशान्तर र अर्को स्थान पश्चिम देशान्तरमा रहेछन् भने ती दुवै स्थानहरूलाई हामी के गर्छौँ? दुवै स्थानको देशान्तरलाई जोड्नुपर्छ। किन जोड्नुपर्छ म तपाईँहरूलाई यहाँ एउटा हिसाब गरेर देखाउँछु। कहिलेकाहीँ फरक निकाल्नलाई पनि जोड्ने हो र घटाउने पो हो भन्ने हाम्रो मानसिकता हाम्रो मनसपटलमा बसेको छ। त्यसैले यसलाई बुझ्नको लागि म यहाँ चित्रद्वारा देखाउन चाहन्छु। यो 0 डिग्रीको प्रधान मध्याह्न रेखा हो। अब अहिले हामीले त्यहाँ देखाएको मानिलिउँ, ल क भन्ने ठाउँ होला यो, यसको देशान्तर यो पश्चिमपट्टि पर्छ, पश्चिम भनेको बायाँतर्फ, यो 20 डिग्री छ। र अर्को ख भन्ने स्थान मानिलिउँ, यो 50 डिग्री पूर्व देशान्तरमा पर्छ, 50 डिग्री पूर्व देशान्तरमा पर्छ, यो 0 डिग्रीमा भयो। अब हामीलाई फरक निकाल्न पर्ने कदेखि खसम्मको हो। कदेखि खसम्मको देशान्तर पत्ता लगाउनको लागि हामीले के गर्नु पर्यो त? पहिले यो देशान्तर अर्थात् प्रधान मध्याह्न रेखादेखि खसम्मको र अर्को प्रधान मध्याह्न रेखादेखि कसम्मको दुई थरी भयो। अब जम्मा हामीलाई चाहिएको चाहिँ कति हो त? यहाँदेखि यहाँसम्मको अर्थात् कदेखि खसम्मको हामीलाई चाहिएको भनेपछि यो हामीलाई सिँगै चाहिएको छ नि त। यो सिँगै चाहिएको हुनाले के भयो त? यो र यो जोड्नु पर्यो। यो दुईटा जोडेपछि मात्रै अनि कदेखि खसम्मको जम्मा देशान्तरको फरक निस्कन्छ। यसलाई 20 प्लस 50 बराबर 70 डिग्री यसरी हामी पत्ता लगाउन सक्छौँ, यसरी निर्धारण गर्न सक्छौँ। यसरी तपाईँले एउटा बिर्सन नहुने कुरा के हो भने दिएका दुवै स्थानहरू एउटै गोलार्धमा पर्छन् कि फरक फरक गोलार्धमा पर्छन् भन्ने कुरो तपाईँले याद गर्नुपर्छ। अब अर्को नियम तपाईँ हामीले एउटा याद गर्नुपर्ने कुरा के छ भने देशान्तर यदि हामीले पत्ता लगाउने पर्ने कुराहरूमा एक दिनमा 24 घन्टा हुने हुँदा 24 घन्टाको आधारमा दिनको समय गणना हुन्छ। जस्तै अपराह्न 1 बजे भनेको 13 बजेको हो र रातको 12 बजे भनेको 24 बजेको हो भनेर अघि हामीले भनिसकेका छौँ। अब दुवै स्थानको जुन देशान्तरको फरक आयो त्यो फरकलाई हामीले के गर्नुपर्छ? त्यो फरकलाई हामीले समयमा रूपान्तरण गर्नुपर्छ। अब समयमा रूपान्तरण गर्नको लागि हामीले यो अर्को एउटा जानकारी लिइराख्नुपर्छ। जस्तो पृथ्वीलाई यसरी एक फन्का घुम्नको लागि कति पार गर्ने भयो त? 360 डिग्री पार गर्ने भयो। अब यसलाई कति समय लाग्ने भयो त? अघि हामीले ग्लोबमा हेरेका थियौँ 24 घन्टा लाग्ने भयो। 300 डिग्री पार गर्नलाई 24 घन्टा लाग्ने भयो भनेपछि 24 घन्टामा 360 डिग्री पार गर्छ भन्न सक्छौँ हामीले, होइन त? 24 घन्टामा 360 डिग्री पार गर्छ भन्न सक्छौँ भने एक घन्टामा कति डिग्री पार गर्छ त? 360 डिग्री पार गर्छ भन्न सक्छौँ। अब एक घन्टामा 360 डिग्रीका मुनि 24, यसलाई भाग गर्नु पर्यो। यसरी भाग गर्दाखेरि 15 डिग्री हुन आउँछ। 24 घन्टामा 360 डिग्री पार गर्छ भने एक घन्टामा उसले 15 डिग्री देशान्तर पार गर्छ। अब यसलाई फेरि यताबाट हेऱ्यौँ भने के हुन्छ, कति समय लाग्छ त भनेर हेर्न सक्छौँ। 15 डिग्री देशान्तर पार गर्न एक घन्टा समय लाग्छ भने 1 डिग्री देशान्तर पार गर्न एक घन्टाका मुनि 15, अर्थात् यो एक घन्टालाई 15ले एक घन्टालाई भाग नलाग्ने भएर हामीले एकलाई मिनटमा लैजान्छौँ। 60 मिनट भनेको एक घन्टा हो, यसरी लेख्न सक्छौँ, बराबर 4 मिनट समय लाग्छ। भनेपछि यसरी 1 डिग्री देशान्तर पार गर्नको लागि 4 मिनटको समय लाग्दो रहेछ। यसरी हामीले यो 4 मिनटको समय लाग्छ भन्ने जुन निकाल्यौँ, यसैका आधारमा अब फरक आएको जुन देशान्तर छ त्यसलाई के गर्छौँ, समयमा रूपान्तरण गर्छौँ। अब तपाईँहरूले अहिले डिग्री र जुन मिनटको कुरा गर्नुभयो त्यसमा एउटा थप जानकारी म दिन चाहन्छु तपाईँहरूलाई। त्यो के हो भने यो कोणको जुन देशान्तरको एकाइ छ र समयको एकाइ, यसमा कहिलेकाहीँ हामी झुकिन्छौँ। समयको एकाइको पनि सानो एकाइ मिनट र सेकेन्ड हुन्छ, देशान्तरको एकाइको पनि सानो एकाइ मिनट र सेकेन्ड हुन्छ। त्यसैले तपाईँलाई कन्फ्युज हुनसक्छ भनेर मैले यहाँ अलिकति प्रश्न पार्न चाहन्छु। तपाईँले यहाँ देखिराख्नु भएको छ, यो स्लाइडमा हेर्नुहोस् त, यहाँ देशान्तरको एकाइ 60 सेकेन्ड बराबर 1 मिनेट, 60 मिनेट बराबर 1 डिग्री हुन्छ। 60 सेकेन्ड बराबर 1 मिनेट र 60 मिनेट बराबर 1 डिग्री हुन्छ। त्यसै गरी समयको एकाइ 60 सेकेन्ड बराबर 1 मिनेट र 60 मिनेट बराबर 1 घन्टा हुन्छ। यसरी हेर्दाखेरि तपाईलाई के कन्फ्युज हुन सक्छ भने यो समयको मिनेट र यो देशान्तरको मिनेट एउटै हो कि भन्ने लाग्न सक्छ। त्यो होइन, यो फरक फरक एकाइ हो। त्यसैले हिसाब गर्दा हामीले यो बराबर हो भन्ने बुझ्नु हुँदैन, फरक फरक एकाइ हुनाले फरक फरकै हो भन्ने बुझ्नुपर्छ। भाइ बहिनीहरू, अब यसरी आएको जुन फरक आएको देशान्तर हुन्छ, त्यो देशान्तरलाई समयमा रूपान्तरण गरियो। समयलाई अब त्यो पूर्व हो कि पश्चिम हो कि अथवा त्यसलाई जोड्ने घटाउने भन्ने सम्बन्धमा थोरै अर्को एउटा नियम छ यहाँ। यदि दिएको स्थानबाट समय निकाल्नुपर्ने स्थान पूर्वतर्फ रह्यो भने पूर्वको समय के हुन्छ, बढी हुन्छ, त्यसैले फरक आएको समय जोडिदिने। र यदि दिएको स्थानको समयबाट समय निकाल्नुपर्ने स्थान पश्चिमतर्फ रहेछ भने पश्चिमतर्फको समय ढिलो हुन्छ, त्यसैले त्यो समय घटाइदिनुपर्छ। यसरी हामीले के गर्न सक्छौँ, वास्तविक ठाउँको समय निकाल्न सक्छौँ। भाइ बहिनीहरू, आज हामीले स्थानीय समय निकाल्ने नियमको बारेमा छलफल गऱ्यौँ। अब आगामी क्लासमा हामीले यसलाई कसरी निकाल्छौँ त भन्ने सम्बन्धमा एक दुईवटा उदाहरणहरू गर्नेछौँ। तपाईँले पक्कै पनि धेरै कुरा सिक्नुभयो होला। आजलाई यति नै, हस्, बाँकी अर्को कक्षामा गर्नेछौँ। धन्यवाद।